यो कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनको निर्वाचन सम्पन्न भएर तपाईँहरू नेतृत्वमा आउनुभएको पनि लामो समय बितिसक्यो। अहिले के गरिराखेको छ यो आधिकारिक ट्रेड युनियनले?
निजामती कर्मचारीहरूको ट्रेड युनियन अधिकारको लागि नेपाली निजामती कर्मचारीहरूले लामो समयसम्म सङ्घर्ष गरेका हुन्। नेपाल निजामती कर्मचारी सङ्गठनले पहिलो पटक 2054 सालमा यो निजामती कर्मचारीलाई ट्रेड युनियन अधिकार दिनुपर्छ, पेसागत अधिकार मात्र होइन भनेर हामीले आवाज उठायौँ। त्यतिखेर हामीभित्र निकै ठुलो डिबेट पनि भएको थियो। हामीले 54 सालदेखि निरन्तर रूपले उठाउँदै गरेको मुद्दा 2062-63को जनक्रान्तिपछि निजामती सेवा ऐन संशोधन भयो। त्यो ऐनबाट हामीले ट्रेड युनियन अधिकार प्राप्त गऱ्यौँ र 2064 सालमा ट्रेड युनियन अधिकारलाई सुनिश्चित गर्ने सन्दर्भमा हामीले धेरै ठाउँमा सिबिए त भयो, निर्वाचन पनि जित्ने, तर सिबिएले फङ्सन गर्न नसक्ने स्थिति आइसकेपछि खास गरिकन निश्चित यो थ्रेसहोल्ड भनेको एउटा निश्चित मत प्राप्त गरेको ट्रेड युनियनहरूलाई हामीले चाहिँ सिबिएमा प्रतिनिधित्व गराउने, पहिलो मत लिनेलाई अध्यक्ष हुने, दोस्रो महासचिव हुने र तेस्रोलाई उपाध्यक्ष, त्यसपछि चौथोलाई हामीले सचिवको रूपमा पदाधिकारी चयन गर्दै मत प्रतिशतको आधारमा सिबिए गठन गर्ने कुराहरूलाई हामीले उठायौँ र त्यो सिबिए गठन गर्ने मुद्दा हामीले पटक सङ्घर्षपछि खास गरिकन म अध्यक्ष थिएँ त्यतिखेर हामीले सिबिएको निर्देशन, निर्देशिका, विधान सञ्चालन गर्ने कुराहरू त्यो तयार गर्ने कामहरू गऱ्यौँ, कार्यविधिहरू बनाउने कामहरू गऱ्यौँ र निर्वाचन कार्यालय पनि खोलिएको थियो। त्यतिखेर निर्वाचन हुन सकेन र अहिले पछिल्लो अवधिमा हामीले फागुनमा सिबिएको निर्वाचन गर्ने, चैतमा, त्यसपछि वैशाखमा र जेठ 19 गते चाहिँ हामीले सिबिएको निर्वाचन सम्पन्न गऱ्यौँ र नेपाल निजामती कर्मचारी सङ्गठनले 117वटा कार्यसमिति, जिल्ला तहको कार्यसमितिहरूमध्ये 80वटा कार्यसमितिहरूमा पहिलो भयो र अन्य ट्रेड युनियनहरू पनि 3वटा ट्रेड युनियनहरू कर्मचारी युनियन सङ्घ, राष्ट्रिय कर्मचारी सङ्गठन गरेर 3वटा ट्रेड युनियनहरूले निर्धारण गरेको थ्रेसहोल्ड क्रस गर्न सफल भए र अरू ट्रेड युनियनहरू मतदानमा, निर्वाचनमा चाहिँ सहभागी भयो। निर्वाचनमा पनि अलि लामै सङ्घर्षपछि हामी निर्वाचनमा गएका थियौँ र जेठ 19 गते निर्वाचन भयो। त्यो निर्वाचनले वास्तवमा नेपालमा मात्र होइन, विश्वकै निजामती कर्मचारी प्रशासनमा ट्रेड युनियन आन्दोलनमा एउटा नयाँ आयाम थपेको छ। निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनको निर्वाचन सम्पन्न भएको छ र हामीले हाम्रो सङ्गठनमा केही डिबेटहरू उत्पन्न भए, त्यो डिबेटलाई हल गर्दै हामी चाहिँ असार 29 गते, 31 गते हामी निजामती कर्मचारीहरू सङ्गठनको तर्फबाट प्रतिनिधित्व चयन गऱ्यौँ र हामीले शपथ ग्रहण गरिसकेपछि विधिवत रूपले निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियन फङ्सनमा आयो। फङ्सनमा आउँदाखेरि पनि दुईटा ट्रेड युनियनहरूले निजामती कर्मचारी सङ्घ युनियन सङ्घ र राष्ट्रिय कर्मचारी सङ्गठनले कोर्टमा जाने कामहरू गर्यो र कोर्टले चाहिँ नेपाल निजामती कर्मचारी सङ्गठनले उठाएकै मुद्दालाई अन्तरिम आदेश दिने मुद्दा थियो, त्यो मुद्दालाई अन्तरिम आदेश नदिने कुरा गरिसकेपछि निजामती कर्मचारी सङ्गठनले उठाएको मुद्दा सफल भयो र हामी त्यहाँ चाहिँ सबै ट्रेड युनियनहरू एक ठाउँमा आएका छौँ। अहिले एउटा ट्रेड युनियनको प्रतिनिधित्व छैन। यसो हुँदाखेरि पनि हामी अहिले राष्ट्रिय स्तरमा ट्रेड दर्ता भएका ट्रेड युनियनहरू पनि हामीसँग क्रियाशील रहिरहनु भएको छ र थ्रेसहोल्ड क्रस गर्ने ट्रेड युनियनहरू पनि हामी क्रियाशील रहेका छौँ।
यो बिचमा यहाँले यो जानकारी त गराउनु भयो, तर जति बेला यसको निर्वाचन हुँदै थियो निकै होहल्लाका साथ चाहिँ निर्वाचन भएको थियो, तपाईँहरूलाई पहिलो सङ्गठन पनि बनाएको छ।
र
यसबिचमा तपाईँहरूले यस्तो भन्न लायक काम के के गर्नुभयो त?
सिबिए गठन भइसकेपछि पहिलो त एक महिना लगभग हामी मुद्दामै रह्यौँ र त्यसपछि एक महिनापछि हामीले सिबिएको पहिलो, दोस्रो र तेस्रो बैठक हामीले सम्पन्न गरेका छौँ। पहिलो बैठकले वार्षिक कार्ययोजना तयार गर्यो, पहिलो बैठकले हामी बजेट माग्ने कामहरू गर्यो, त्यो पूर्ण थिएन।
त्यसपछि दोस्रो बैठकले हामीले वार्षिक कार्ययोजना हामीले तर्जुमा गऱ्यौँ र तेस्रो बैठक हामी भर्खरै सम्पन्न गरेका छौँ र तेस्रो बैठकले वार्षिक कार्ययोजनालाई कार्यान्वयन गर्न सकिएको छैन। किन सकिएन भन्दा हामीसँग कार्यालय थिएन, सरकारले कार्यालयको व्यवस्थापन गर्नुपर्ने थियो, त्यसलाई आलटाल गर्ने कामहरू गर्यो। हाम्रो अलि दबावपछि हामीले केन्द्रीय कार्यालय हामीले चाहिँ सिंहदरबारको केन्द्रीय सर्भिस सेन्टरमा हामीले राखेका छौँ भने यो पनि अस्थायी कार्यालय नै हो, तर त्यो कार्यालयलाई आवश्यक पर्ने फर्निचर अरू इक्विपमेन्टहरू सरकारले उपलब्ध गराइदिन सकेको छैन, बजेट दिन सकेको छैन, अहिलेसम्म आलटाल गरिराखेको स्थिति छ। र देशका सबै 117वटा कार्य समितिहरूमा केही केही ठाउँहरूमा चाहिँ नगन्ने एउटा दुईटा कार्य समितिहरूले चाहिँ कार्यालय खोलेका छन्, नभए अहिले कार्यालय खोलिएको छैन। कार्यालय नै नभइसकेपछि सरकारले ठुलो धनराशि खर्च गरेर निकै म्यान पावरहरू पनि खर्च गरेर हामीले चाहिँ निर्वाचन सम्पन्न गरेको छ। त्यसलाई व्यवस्थापनमा सरकारले पटक्कै ध्यान दिन नसकेको स्थितिहरू हामीले देखिरहेका छौँ। अलि दबाब दियो भने अलिअलि काम गरे जस्तो गरिदिने, नभए काम नगर्ने कुराहरू छन्। र सिबिए गठन भइसकेपछि सिबिएको चाहिँ कर्मचारीको चाहिँ यो सम्बन्ध समिति गठन गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ सामान्य प्रशासन मन्त्रीज्यूको अध्यक्षतामा त्यो समिति गठन गर्ने, त्यसको बैठक बस्न सकेको छैन। सिबिएको तर्फबाट प्रतिनिधित्व गराउनु पर्ने कुराहरू छन्, त्यो प्रतिनिधित्व हुन सकेको छैन। अहिले सरकारले निजामती सेवा ऐन संशोधन र निजामती कर्मचारीलाई समायोजन विधेयक अगाडि सारेको छ। बिल्कुलै सिबिएसँग छलफल नगरिकन, परामर्श नगरिकन एकपक्षीय ढङ्गले यो कुराहरू अगाडि सारेको छ। हाम्रो सिबिएको तेस्रो बैठक अस्ति मात्रै सम्पन्न भएको छ। त्यो बैठकले सरकारले यसरी जाने जुन प्रक्रिया अगाडि सर्यो, ऐन संशोधनको कुरामा सरकार एकलौटी ढङ्गले अगाडि बढ्ने कामहरू गर्यो, लोकसेवामा परामर्श लिने सम्मका कामहरू गरिराखेको छ। हामी लोकसेवालाई पनि हामीले ध्यान आकर्षण गराएका छौँ। यतिखेर निजामती सेवा ऐनको दफाहरू संशोधन गर्ने वा सङ्घीय निजामती सेवा ऐनको ड्राफ्ट चाहिँ तयार गर्ने यो मुद्दा अहिले डिबेटको विषय बनेको छ।
जस्तो यो विषयमा अहिले हामी कुरा गर्छौँ, खास गरी तपाईँहरूको सङ्गठनको अहिलेको एजेन्डा के के हो, के के गर्न खोजिरहनु भएको छ, 1 2 3 गरेर हामी नेतृत्वमा छौँ, अब हामीले कर्मचारीहरूको हितमा यो सङ्गठनले यो यो गर्न खोजिराखेको छ भनेर 1 2 3 बताइदिनुहोस् त, तपाईँहरूको एजेन्डा के छ?
हामी वार्षिक कार्ययोजनामा जाँदैछौँ। पहिलो हामी ट्रेड युनियन गठन भएको छ, हामीसँग 117वटा कार्य समितिहरू छन् मातहतमा। ती कार्य समितिहरूलाई ट्रेड युनियन शिक्षा अबको सिबिएस कसरी सञ्चालन गर्ने भन्ने कुरामा त्यो शिक्षा सञ्चालन गर्ने तयारीमा लागेका छौँ। त्यसपछि त्यो सिबिएको माध्यमबाट हामीले मुद्दाहरू उठान गर्ने र माग प्रस्तुत गर्ने तयारी हामीले गरिराखेका छौँ। अबको निजामती सेवा कस्तो बन्नुपर्छ, सङ्घीय निजामती प्रशासन कस्तो बन्नुपर्छ, यो निजामती सेवाले अब के के कामहरू गर्ने, ट्रेड युनियनको आचार संहिताहरू कस्तो बन्ने, ट्रेड युनियन सञ्चालन या प्रशासन र ट्रेड युनियनको अन्तर सम्बन्ध कसरी व्यवस्थापन गर्ने, सरकार, राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वको डिमार्केसन, उसको कार्यविधिहरू कसरी अगाडि बढ्ने, यो एउटाले अर्कोलाई दोष दिने कुराहरू भइराखेका छन्। कसरी निजामती कर्मचारीहरूलाई, समग्र निजामती प्रशासनलाई जनता र राष्ट्रको साँच्ची नै प्रभावकारी र असल सेवक बनाउने कुराहरू हामीले ती एजेन्डाका रूपमा अगाडि सारिराखेका छौँ। मुस्कान सहितको निजामती सेवा, मुस्कान सहितको सेवा, क्षतिपूर्ति सहितको सेवा हामीले चाहिँ लामो समयदेखि उठान गरिराखेका छौँ। ती विषयहरूलाई कसरी यहाँ इम्प्लिमेन्ट गर्ने भन्ने तहमा हामी अगाडि बढिराखेका छौँ। हामी माग प्रस्तुत गर्ने, सौदाबाजी गर्ने, कर्मचारीहरूका गुनासाहरूलाई चाहिँ ट्रेड युनियनको माध्यमबाट हल गर्दै जाने कुराहरूमा हामी अगाडि बढेका छौँ। ट्रेड युनियनको व्यवस्थापन र प्रशासनको व्यवस्थापनसँगै हाम्रा कार्ययोजनाहरू अगाडि सारिराखेका छौँ।
हजुर, अब यहाँले अघि पनि भन्नुभयो अहिले सरकारले चाहिँ निजामती सेवा ऐनको 5औं संशोधन विधेयक तयार पारेको छ, यो छलफलको क्रममा छ।
हजुर,
यसप्रति यो सङ्गठनको धारणा के हो?
यतिखेर सरकारले केही कुराहरू अगाडि सारेर खास गरिकन यो बेमौसमको बाजा बजाएको हामीलाई लागिरहेको छ। अहिले हामी सङ्घीय निजामती सेवा ऐन तयार गर्ने तयारीमा हामी लागिरहेका छौँ। सङ्घीय निजामती सेवा ऐन कस्तो हुनुपर्छ? हामीसँग सङ्घ, प्रदेश र स्थानीय तह 3 टायर्समा हाम्रो प्रशासन को संरचना बन्दैछ। त्यहाँ अब स्थानीय तहमा कस्तो खालको संरचना बन्ने हो, प्रदेशमा कस्तो संरचना बन्ने हो र केन्द्रमा कस्तो संरचना बन्ने हो, कस्तो खालको मेन पावर चाहिँ निजामती सेवामा भित्र्याउने हो, कस्ता मान्छेहरू कुन ठाउँमा चाहिँ निजामती सेवामा एक्जाम दिने र प्रवेश गर्ने, नागरिकलाई त्यो खालको कुराहरूलाई सुनिश्चित गर्ने हो भन्ने कुराहरू अहिलेको बहसको विषय बन्नुपर्दछ। र निजामती सेवाले अहिले साँच्ची नै व्यावसायिक बन्न सकेन, जनउत्तरदायी बन्न सकेन, जनतासँग चाहिँ जिम्मेवार बन्न सकेन भन्ने कुराहरू उठिराखेका छन्। यो चाहिँ निजामती सेवा शासकीय धरामा गयो, सेवामूलक ढङ्गले अगाडि बढ्न सकेन भन्ने कुराहरू अहिले उठिराखेका छन्। त्यो कुरालाई सम्बोधन गर्ने गरी हाम्रो निजामती सेवा ऐन चाहिँ रिराइट गर्नुपर्छ। अर्थात् अहिले भएको निजामती सेवा ऐन 2049लाई संशोधन गर्ने, केही केही दफाहरू संशोधन गरेर अगाडि बढ्ने होइन। अब निजामती सेवा ऐन छुट्टै निजामती सेवा ऐन हाम्रो आवश्यकतालाई पहिचान गर्ने गरी निजामती सेवा ऐन लेख्नुपर्छ। त्यो निजामती सेवा ऐन ट्रेड युनियनको प्रतिनिधि सहित बस भएको एउटा कार्यदल बनाउनुपर्छ या आयोग बनाउनुपर्छ, त्यसले निजामती सेवा ऐन ल्याउँछ। यी कुराहरू हामीले गर्नुपर्नेमा सरकारले चाहिँ के गर्दैछ रहेछ, म सरकार के गर्दैछ होइन, यो त कर्मचारीहरूसँग स्टेक होल्डरहरूसँग छलफलै नगरिकन अगाडि कहाँसम्म पुर्यायो भने सामान्य प्रशासन मन्त्रालयले दुईटा ऐन अगाडि सारेको छ। एउटा कर्मचारी समायोजन विधेयक, अर्को चाहिँ निजामती सेवा ऐन संशोधन विधेयक। निजामती सेवा ऐन संशोधन विधेयक अहिले ल्याउनु जरुरी छैन, संशोधन विधेयक होइन। अब निजामती सेवा ऐन नै हामीले रिराइट गर्नुपर्ने भएको हुनाले हामी त्यो ठाउँमा पुगेका हुनाले अहिले त्यो चाहिँ निजामती सेवा ऐनले कर्मचारीको भर्ना, कर्मचारीको पदस्थापना, कर्मचारीको सरुवा, कर्मचारीको बढुवा, कर्मचारीको अवकाश, कर्मचारीलाई चाहिँ वितरण प्रणाली, सेवा दिने कुराहरू, कर्मचारीको कार्यशैली आचरणलाई व्यवस्थापन गर्ने कुराहरू निजामती सेवा ऐनले अब निर्धारित गर्नुपर्ने भएको हुनाले हामी त्यो ठाउँमा उभिराखेका छौँ। तर सरकारले के गरिरहेछ भन्दाखेरि निश्चित केही मान्छेहरूको आवश्यकता पूर्ति गर्नलाई 60 वर्ष बढुवा, 60 वर्षको नोकरी अवधि थप्ने कुराहरू, अनि कर्मचारीहरूको के अरे निजामती सेवामा चाहिँ भर्नालाई रोक्ने कुराहरू, बढुवालाई रोक्ने कुराहरू, यस्ता खालका चाहिँ कामहरू गरिरहेका छन्। भर्ना रोक्दा के हुन्छ भन्दाखेरि एकमात्र सरकारले उद्योग धन्दा कल कारखानाहरू खोलेको छैन, यतातिर ध्यान दिएको छैन, रोजगारका नयाँ आयामहरू सिर्जना गरेको छैन, उत्पादनसँग चाहिँ नागरिकलाई जोड्न सकेको छैन, व्यवसायसँग नागरिकलाई जोड्न सकेको छैन, व्यावसायिक सिप क्षमताहरू विकास गर्न सकेको छैन र नागरिकले एउटै मात्र चाहना के राखेको छ भने अब कसरी चाहिँ रोजगारी जाने र रोजगारी कहाँ हुने भन्दाखेरि निजामती सेवामा जाने। अब चाहिँ थुप्रै बेरोजगार युवाहरू छन्। अब यो चाहिँ यो भर्ना कुरालाई रोकिदियो भनेदेखि के हुने स्थिति बन्छ भन्नुहुन्छ भनेदेखि अब फेरि 2064 को जस्तो सडकमा टायर बल्ने स्थितिहरू बन्छ। यसलाई हामीले यो अवस्था सिर्जना गर्नु हुँदैन, अहिले आन्दोलनमाथि आन्दोलन थप्नु हुँदैन भन्ने कुराहरू हामीले चाहिँ भयङ्कर ध्यान दिनुपर्छ भन्ने कुरा हामी राख्न चाहन्छौँ। र 60 वर्ष किन ल्याउनु पर्यो अहिले? 60 वर्षको विषयमा सपोर्ट विरोध होइन, तर अहिले 60 वर्ष यतिखेर निजामती सेवा ऐन त हामी नयाँ बनाउँदैछौँ। त्यो निजामती सेवा ऐनले व्यवस्थापन गर्नको सट्टा अहिले नै किन ल्याउनु पर्यो भन्ने कुराहरू हामीले बुझेका छैनौँ। त्यो पनि झुकियाएर छड्के बाटोबाट अब चाहिँ ट्रेड युनियनलाई यत्रो सिबिएलाई पनि चाहिँ परामर्श छलफल नगरिकन एकलौटी ढङ्गले यो ल्याइराखिएको छ, किन ल्याइयो भन्ने कुराहरू हामीले बुझेका छैनौँ। यस्तो खालको कामहरू सरकारले गर्नु हुँदैन भन्ने कुराहरू म राख्न चाहन्छु। किन भन्दाखेरि हामी चाहिँ प्रजातन्त्रमा मात्रै छैनौँ, हामी गणतान्त्रिक लोकतान्त्रिक राज्य संयन्त्र निर्माण गरिराखेका छौँ। राज्यको चरित्र गणतान्त्रिक लोकतान्त्रिक शासन व्यवस्थाको कस्तो खालको चरित्र हुनुपर्छ भन्ने कुराहरू हामीले ध्यान दिनु पर्दैन। 62-63को आन्दोलनले के गर्यो भने वर्ग, समुदाय, क्षेत्र, भूगोल साराका सारा अधिकारबाट वञ्चित भए र ती सबैलाई अधिकार सम्पन्न बनाउनुपर्छ भन्ने कुराहरू अगाडि सार्यो। अधिकार सम्पन्न गर्ने भनेको चाहिँ उनीहरूलाई अवसरबाटै आफ्नो ऐन भन्छ, अनि त्यो ऐनको विषयमा चाहिँ छलफलै नगरी थाहै नदिकन चाहिँ अगाडि बढाउँदाखेरि अधिकार सम्पन्न बनाउने कुरो भयो त, अधिकारबाट त विमुख बनाउने भन्ने कुरा। अनि स्वेच्छाचारी ढङ्गले तपाईँलाई म यहाँ स्मरण गराउन चाहन्छु, राजा ज्ञानेन्द्रको शासन थियो, त्यतिखेर कृष्णलाल थकारी चाहिँ सामान्य प्रशासन मन्त्री हुनुहुन्थ्यो, ऐनको अध्यादेशबाट ऐन ल्याउनु पर्ने स्थिति थियो। त्यतिखेर पनि उहाँहरूले हामी निजामती कर्मचारी सङ्गठनसँग पर्याप्त छलफल गर्नुभयो, तर अन्तिममा के भयो भन्नुहुन्छ भने छलफलमा नल्याइएको विषय निजामती सेवा ऐनको दफा 53 ट्रेड युनियन अधिकारसँग सम्बन्धित व्यवस्थालाई चाहिँ खारेज गरेर ल्याइयो र हामीले विरोध गर्यौँ र निजामती सेवा ऐनको त्यो विधेयक, त्यो अध्यादेश पारित हुन सकेन पछाडि। त्यसले गर्दाखेरि त्यो यो सरकारी समुदायसँग छलफल बहस गरेर अगाडि ल्याउनुपर्छ भन्ने कुराहरू हो।
जस्तो यहाँ तपाईँले भन्नुभयो अब यो निजामती सेवा ऐन चाहिँ संशोधन होइन, पुनर्लेखन गर्नुपर्छ।
पुनर्लेखन गर्नुपर्छ,
तर तपाईँहरू एउटा ठुलो स्टेक होल्डर हुनुहुन्छ, आधिकारिक स्टेक होल्डर पनि हुनुहुन्छ, तपाईँहरूलाई थाहै नदिई सरकारले यो प्रक्रिया अगाडि बढाइराखेको छ। के तपाईँहरूसँग सरकार डराएको हो कि वा तपाईँहरूलाई नपत्याएको हो?
व्यवस्था गरेको भन्ने मलाई लाग्छ। सरकारले आफ्नो दायित्व आफ्नो कर्तव्य नबुझेको भन्ने मलाई लाग्छ। उसको कर्तव्य दायित्व भनेको के हो भन्दाखेरि स्टेक होल्डरहरूसँग परामर्श गरेर ऐन अगाडि सार्नु पर्यो। सञ्चारसँग श्रमजीवी पत्रकारसँग सम्बन्धित ऐनहरू ल्याउँदाखेरि पत्रकारहरूसँग छलफल गर्नु पर्यो। किसानहरूको विषयमा ऐन ल्याउँदा पनि किसानहरूसँग छलफल गर्नु पर्यो। तपाईँको उद्योग व्यवसायीहरूसँग छलफल गर्नु पर्यो भने उद्योग व्यवसायीहरूसँग छलफल गरेर ऐन ल्याउनु पर्यो भनेदेखि हामी निजामती कर्मचारीहरूको यत्रो सिबिए गठन गरेको छ, यसको कामै सौदाबाजी गर्ने काम हो भनेदेखि हामीसँग परामर्श नगरी छलफल नगरी ल्याउनु भनेको चाहिँ व्यवस्था गर्न खोज्यो, व्यवस्थाको मूल्य निकै महँगो हुन्छ।
अब जस्तो सरकारले त प्रक्रिया अगाडि बढाइसक्यो, लोकसेवासँग पनि सल्लाह गर्यो, यी प्रक्रिया अगाडि बढाइराखेको छ, तपाईँहरूलाई कुनै थाहा दिएको छैन, अब के गर्नुहुन्छ?
हामी पहिले चाहिँ यसरी नजानलाई सरकारको ध्यान आकर्षण गराउँछौँ। यदि त्यसो गर्दा पनि सरकारले सुनवाई गरेन, सम्बोधन गर्न सकेन, चाहेन भनेदेखि त्यसपछिको विकल्प भनेको आन्दोलन हुन्छ। आन्दोलनका लागि हामी तयार छौँ।
अर्को चाहिँ यो
तर हाम्रो यो चाहना छैन, इच्छा छैन, हामी बसेर टेबलबाट हाम्रा समस्याहरू हल गर्छौँ भनेर हामी लागिरहेका छौँ।
जस्तो सरकारले चाहिँ अब निश्चित समयको लागि निजामती कर्मचारीको भर्ना चाहिँ रोक्ने भनेको छ, यसले चाहिँ यो उनीहरूले सरकारले तपाईँको बुझाइमा रोक्न किन खोजेको, यसले कस्ता असर पर्छ? अघि पनि अलिकति त भन्नुभयो, अलि यसलाई ठोस गरेर भनिदिनु न।
निजामती प्रशासनमा कति दरबन्दी चाहिन्छ भन्ने कुराहरू अहिले हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। त्यो ONM गर्नुपर्ने अवस्थाहरू बन्छ। मैले अघि नै भने स्थानीय प्रदेशमा कस्तो खालको संरचना बनाउने हो, स्थानीय प्रदेशमा कर्मचारीको भर्ना कसरी व्यवस्थापन गर्ने हो। अहिले स्थानीय तहमा गाउँ विकास समिति, नगरपालिका, जिल्ला विकास समितिमा काम गरिराख्नु भएको कर्मचारीहरूको व्यवस्थापन र त्यहाँ केन्द्रीय सरकारमा रहेका कर्मचारीहरूको व्यवस्थापन कसरी गर्ने हो र केन्द्रीय सरकारमा सङ्घमा चाहिँ कति दरबन्दी रहने हो, कुन कुन मन्त्रालयहरूको व्यवस्थापन गर्ने हो, प्रदेशमा कस्तो खालको मन्त्रालयहरू बनाउने हो र त्यसको वर्क चाहिँ डिभिजन कसरी गर्ने हो, त्यसपछि कुन कुन प्रदेशमा कसरी कर्मचारीहरूको व्यवस्थापन गर्ने हो भन्ने कुराहरूको व्यवस्थापन गर्नु जरुरी छ। ती कामहरू सरकारले गरेको छैन। ती कामहरू नगरेको कारणले र सरकारले अलिकति हचुवाका भरमा चाहिँ यो अब भर्ना रोक्नुपर्छ, बढुवा रोक्नुपर्छ भनेर, बढुवा पनि कहाँ रोक्नुपर्छ भन्दाखेरि शाखा अधिकृत भन्दा तलको चाहिँ बढुवा चाहिँ भर्ना रोक्नुपर्छ, माथिको लागि खुल्ला गर्नुपर्छ भन्ने कुराहरू भयो। माथिको लागि किन खुल्ला गर्ने, खुल्ला बन्द गर्ने, के खुल्ला गर्ने, बन्द गर्ने भने इन टोटली बन्द गर्नु पर्यो, यदि खुल्ला गर्ने भने इन टोटली खुल्ला गर्नु पर्यो। यो कुराहरूलाई ध्यान दिनुपर्छ। अब अर्को कुरो के हो भन्दाखेरि बढुवाको मुखमा रहिराखेका कर्मचारीहरूको बढुवालाई बन्द गर्ने हो भनेदेखि तपाईँको चाहिँ उसले चाहिँ कर्मचारीको सबभन्दा ठुलो वृद्धि विकासको कुरा भनेको त्यो नै हो, त्यो रोक्नु हुँदैन भन्ने मलाई लाग्छ। यसलाई व्यवस्थापन गरेर जानुपर्छ र खुल्ला रोक्ने भनेर सरकारले जुन खालको ढङ्गले अगाडि बढिरहेको छ त्यो हुँदाखेरि सडक फेरि तात्ने स्थितिहरू बन्छ। किन भन्दाखेरि अब चाहिँ म चाहिँ यो वर्ष म लोकसेवामा चाहिँ फाइट गर्दैछु र निजामती सेवामा प्रवेश गर्दैछु, म के रोजगार गर्छु भनेर चाहिँ यो राज्यका लागि योगदान गर्छु भनेर तयार भएको जुन म्यान पावर छ, युवा बेरोजगार युवाहरू युवा युवतीहरू छन्, त्यो म्यान पावरलाई चाहिँ खुसी बनाउने के छ त यसको उपाय, त्यो कुरा ल्याउनु पर्यो। किनभने हिजो हामीले भोगेका छौँ, त्यो स्थिति नआओस् भन्नको लागि पनि यो चाहिँ कर्मचारीको भर्ना र कर्मचारीको बढुवाको प्रक्रियालाई रोक्नु हुँदैन भन्ने कुरा हो। र यतिखेर हामीसँग रहेको स्थानीय तहमा रहेका हामीसँग चाहिँ 30,000 कर्मचारीहरू छन्, केन्द्रीय तहमा रहेका हाम्रा 80,000 कर्मचारीहरू छन् र करार कर्मचारीहरू त्यस्तै त्यस्तै 30,000 को हाराहारीमा रहेको छन्। अब करारको कर्मचारीहरूलाई कसरी व्यवस्थापन गर्ने हो, यी कुराहरू पनि त क्लियर भएर आउनु पर्यो। उनीहरूलाई अब राख्ने नराख्ने, नराख्दाखेरि उनीहरूलाई के गरी हटाउने हो, राख्दाखेरि उनीहरूलाई चाहिँ अहिले त सोसल सेक्युरिटी विहीन छ, सोसल सेक्युरिटीको ग्यारेन्टी कसरी गर्ने हो, यी कुराहरू चाहिँ सरकारले ऐनमा व्यवस्थापन गरेर लानुपर्नेछ। र थुप्रै क्षेत्रका कर्मचारीहरूको विवादका विषयहरू छन्, त्यसलाई कसरी हल गर्ने हो, त्यो हल गरेर अगाडि जाने हो। अब ऐन चाहिँ छुस्छ, आफ्नो हिसाबले केही मान्छेको स्वार्थलाई ऐन संशोधन गर्ने कुरा हुँदैन नि त। जस्तो समायोजनसँग अर्को विधेयक अगाडि आएको छ, समायोजन कसरी गर्ने हो भन्दा हामीले प्रष्ट ढङ्गले भनेका छौँ ट्रेड युनियनको तर्फबाट चाहिँ लेखेरै हामीले सरकारले के दिएका छौँ भन्दाखेरि कर्मचारीको समायोजन गर्दाखेरि कर्मचारीको राइट अफ चोइस हुनुपर्छ, कर्मचारीको आफूले छनौटपूर्ण ढङ्गले उसको व्यवस्थापन गर्नुपर्छ। दोस्रो कुरो, छनौट त उसले गर्छ, प्रदेशमा गर्छ, सङ्घमा गर्छ, कहाँ जाने भन्ने कुरो छनौट गर्छ। छनौट गरे अनुसार चाहिँ उसको व्यवस्थापन गर्न सकिएन भने, उसलाई त्यहाँ व्यवस्थापन गर्न सकिएन भने, जस्तो कञ्चनपुरमा प्रदेशमा त जाने भन्यो, कञ्चनपुरको कर्मचारीलाई चाहिँ झापामा पोस्टिङ गरियो। अब कञ्चनपुरमा जानको लागि उसलाई चाहिँ जानु पर्यो नि, त्यसलाई उसको चाहिँ चित्त बुझेन भने पुनरावलोकन गर्ने व्यवस्था गर्नु पर्यो। र केन्द्रीय सरकारको कर्मचारीहरू स्थानीय तहमा जाने, प्रदेशमा जाने हुँदाखेरि उसलाई एक तह प्रमोसन गर्ने, यो हाम्रोमा मात्र होइन, साउथ अफ्रिकामा एक तह प्रमोसन गरेको रहेछ, तपाईँको चाहिँ अरू विभिन्न देशहरूमा चाहिँ यसरी केन्द्रीय सरकारको कर्मचारी चाहिँ प्रदेशमा जाँदाखेरि एक तह प्रमोसन गरेर पठाउने कामहरू भएको रहेछ। अब कुन कुन ठाउँमा निजामती कर्मचारीहरूको व्यवस्थापन गर्ने हो त? गाउँपालिकामा कसरी व्यवस्थापन गर्ने हो, तपाईँको नगरपालिकामा कसरी व्यवस्थापन गर्ने हो, महानगरपालिका, उपमहानगरपालिका, प्रदेशमा कसरी व्यवस्थापन गर्ने कुराहरू, यी कुराहरू त बसेर छलफल गर्ने विषय हो नि। नगरिकन एकलौटी ढङ्गले ल्याउने कुराहरूले कर्मचारी भोलि अनि के अर्को झन् गम्भीर कुरो के ल्याएको छ समायोजन विधेयकमा भन्नुहुन्छ भने तपाईँ 35 दिनभित्रमा चाहिँ गएन भनेदेखि उसलाई चाहिँ फायर गर्ने भन्ने कुराहरू गरेछ। फायर धम्कीपूर्ण ढङ्गले, अब ऐनमै धम्कीपूर्ण ढङ्गले राख्ने, जुन निजामती सेवा ऐन अहिलेको कर्मचारीहरूले कसरी भर्ना पाइरहेछन् भन्दाखेरि 90 दिनसम्म एब्सेन्ट रह्यो भने उसले चाहिँ आवश्यक चाहिँ प्रक्रिया पुरा गरेर ऊ त फेरि बहाल हुन सक्छ। 90 दिन क्रस गर्यो भने उसको चाहिँ रिजन खोज्ने स्थितिहरू बन्छ। 90 दिनभित्र हाजिर गर्न जान पाउने स्थिति त अहिले पनि छ। पाकेको विदा लिएर घर विदा, बिरामी विदा आदि इत्यादि विदाहरू लिने स्थितिहरू होला। यी कुराहरूलाई ख्याल नगरिकन जबरजस्ती ढङ्गले ल्याइएको छ। यसले कर्मचारी उत्साह ल्याउँदैन।
अर्को चाहिँ यो जस्तो अब मुलुक एउटा संविधान बनेको छ, संविधान कार्यान्वयनको तहमा छ। अब जस्तो निजामती क्षेत्रमा पनि यसका चाहिँ आफ्ना प्रक्रिया होलान्। जस्तो निजामती सेवा ऐन 5औं संशोधन यसलाई चाहिँ अगाडि बढाएको छ, तर यो सङ्घीय निजामती सेवा ऐन चाहिँ अलपत्र छ नि, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
अलपत्र होइन, सङ्घीय निजामती सेवा ऐन बनाउन सरकारले ध्यानै दिएको छैन, त्यतातिर कुनै काम थालेकै छैन। तर सरकारले चाहिँ जो संविधानको कार्यान्वयनको दिशामा वास्तवमा जुन निजामती सेवा ऐन अहिले संशोधन कुराको प्रोसेसलाई अगाडि सङ्घीय संविधानको कार्यान्वयनको कुरालाई अलि ढिलासुस्ती हुने कुराहरू, प्रभावहीन हुने कुराहरूमा हामीले चाहिँ सोच्नुपर्छ भन्ने मलाई लागिरहेको छ। अहिलेको मुद्दा भनेकै संविधानको कार्यान्वयन हो। संविधानमा के भनेको छ भन्दाखेरि 3 टायर्स इलेक्सन गरिसक्नुपर्ने कुराहरू संविधानको कार्यान्वयनको प्रमुख कार्यभारको रूपमा रहेको छ। अर्को कुरो संविधानले के भनेको छ भने अबको नेपाली समाज, नेपालको अर्थतन्त्र समाजवाद उन्मुख हुनुपर्छ भनेर संविधानमा उल्लेख गरेको छ। हो, नेपालको इकोनोमिक्सलाई संविधान उन्मुख बनाउने कुराहरू र संविधानको कार्यान्वयनको कुराहरूमा कर्मचारीलाई चाहिँ हप्काएर दब्काएर चाहिँ अहिलेको गणतान्त्रिक अवस्थामा रहेको कर्मचारीले, यो शासन व्यवस्थाको कर्मचारीले चाहिँ हप्किने स्थिति बन्छ र बन्दैन नि। त्यसले गर्दाखेरि अबको जनतालाई पनि हप्काएर थर्काएर कुटेर हिजो चाहिँ 62 63को आन्दोलन, 46 सालभन्दा अगाडिको आन्दोलन जस्तो चाहिँ होइन। अबको भनेको चाहिँ मोटिभेट गर्ने हो, जनतालाई मोटिभेट गर्ने, विकासका क्रियाकलापहरूमा, उत्पादनका क्रियाकलापहरूमा, चाहिँ समृद्धिको आन्दोलनको क्रियाकलापहरूमा जनतालाई मोटिभेट गर्ने हो र युवाहरूलाई पनि यहीँ नेपालमै बसेर काम गर्ने, उत्पादनमूलक काम गर्ने, व्यावसायिकमूलक काम गर्ने, त्यो सिप सिकाउने हो, उत्प्रेरित गर्ने हो के देशमै बसेर काम गर्नलाई उत्प्रेरित गर्ने हो। निजामती प्रशासनलाई काम गर्नलाई उत्प्रेरित गर्ने, मोटिभेट गर्यो भने पो उसले चाहिँ छिटो छरितो कामहरू गर्छ। अब हप्काएको छ, दब्काएको छ, एकदम काम गर्ने जाँगरै मरेर आउने स्थिति बनाएको छ भन्दाखेरि त्यो संविधान कार्यान्वयन गर्ने कुरामा कर्मचारीलाई बिच्क्याउने, अरू अरू सारा समुदायलाई बिच्क्याउने कुराले संविधान कार्यान्वयनमा पनि सरकार अलि आलटाल गर्न खोजेको हो कि भन्ने मलाई लागेको छ। यो गर्नु हुँदैन, हामी जिम्मेवार बन्नुपर्छ।
जस्तो अलि यो फरक कुरा गरौँ, अब नेपालको इतिहास हेर्ने हो भने खास गरी राजनीतिक नेतृत्व वा सत्ताले भन्दा पनि लामो समय चाहिँ कर्मचारीहरूले अलि बढी हाँकेको जस्तो देखिन्छ। अब नेपालीमा एउटा उखान छ, सरकारी काम कहिले जाला घाम। आज हामीले समृद्धिको कुरा गरिराख्दा, विकासको कुरा गरिराख्दा कर्मचारीहरूमा चाहिँ उनीहरूको व्यवहारमा, शैलीमा, कार्यशैलीमा फरक ल्याउनु आवश्यक देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँ एउटा नेतृत्वको हिसाबले?
हिजो हामी
यो सँगै जोडौँ, आजसम्म नेपाल नबन्नुमा नेतृत्वको हिसाबले राजनीतिक दलहरू त दोषी होलान्, त्यसको हिस्सा तपाईँ कर्मचारीहरूमा चाहिँ कति छ?
मुहान कस्तो हुन्छ भन्ने कुराहरूले चाहिँ त्यसको पुछारको पहिचान हुन्छ भन्ने कुराहरू हामीलाई थाहा छ। एउटा सार्वजनिक प्रशासनमै के भन्छ भन्नुहुन्छ भने तपाईँको सरकार जस्तो छ कर्मचारी प्रशासन त्यस्तै हुन्छ, कर्मचारी प्रशासन जस्तो छ सरकार त्यस्तो होइन कि सरकार जस्तो छ कर्मचारी प्रशासन त्यस्तै छ। सरकार एकदम आलटाल ढिला सुस्तीमा चलिराखेको छ भने कर्मचारी प्रशासन पनि गतिहीन हुने भयो। सरकार गतिशील बनेको छ भने कर्मचारी प्रशासन पनि गतिशील बन्छ भन्ने हो। सरकार चाहिँ जस्तो पारदर्शी छ भने कर्मचारी प्रशासन पारदर्शी बन्छ, सरकार भ्रष्टीकरणतर्फ अगाडि बढेको छ भने कर्मचारी प्रशासन भ्रष्टीकरणको दिशातर्फ अगाडि बढ्छ। र त्यसले गर्दाखेरि यो कुरालाई हामीले चाहिँ ध्यान दिनुपर्छ। यो सैद्धान्तिक पक्ष हो। अब त्यसो हो भनेदेखि कर्मचारी प्रशासनले काम गरेन भन्ने हो भनेदेखि तपाईँलाई म एउटा प्रश्न राख्न चाहन्छु। स्थानीय निकाय 2059 सालदेखि छैन, तर त्यहाँ काम भइराखेको छ नि। त्यहाँ स्थानीय तहमा भएको भ्रष्टीकरण कर्मचारीकै कारणले भइरहेछ, अनियमितता कर्मचारीकै कारणले भइरहेछ या राजनीतिक संयन्त्रको कारणले भइरहेछ, यो कुराहरूलाई हामीले हेर्नुपर्छ। त्यसले गर्दाखेरि राजनीति भनेको नीतिहरूको मियो हो। यो नीतिहरूको मियो कस्तो छ भन्ने कुराहरूलाई हामीले ध्यान दिउन। तपाईँ राजनीति कहाँ पुगेको छ भन्नुहुन्छ भने कसरी सरकार ढाल्ने र सत्ता हत्याउने, यो ठाउँमा राजनीति पुगिरहेको छ। आफ्नो स्वार्थका लागि, दलीय स्वार्थका लागि चाहिँ राजनीति अगाडि बढेको छ। दलीय स्वार्थमा राजनीति अगाडि बढ्दाखेरि कर्मचारी प्रशासनको पनि के भन्दा के कस्तो स्थिति बन्यो भने राजनीति चाहिँ अवसरवादतर्फ उन्मुख हुने, राजनीति चाहिँ अर्थवादतर्फ चाहिँ अग्रसर हुने, राजनीति अराजकतावादतर्फ अग्रसर हुने, राजनीतिले राजनीतिक नेतृत्व त्यो दिशामा अगाडि बढेको छ भन्नुहुन्छ भने त्यसो भन्दा ब्युरोक्रेसी चाहिँ फरक हुन्छ भनेर हामीले देख्न सक्दैनौँ। ब्युरोक्रेसी त्यहाँसँग जोडिन्छ। त्यसले गर्दाखेरि यो राजनीतिले नै चाहिँ ब्युरोक्रेसीलाई परिचालन गर्ने भएको हुनाले उसले कसरी अगाडि बढिराखेको छ त्यही देखिने। अहिले वास्तवमा चाहिँ ढिलासुस्ती भयो, हामीले भनेका छौँ जनताले सेवा समयमा पाउन सकेन, त्यसको लागि के गर्नुपर्छ, क्षतिपूर्ति सहितको नागरिक सेवा दिनुपर्छ। ऐनमा क्षतिपूर्ति सहितको नागरिक सेवा दिने, तर हाकिम मुखी बनाउने प्रशासन भन्ने होइन। त्यो चाहिँ के भने कर्मचारी ओरिएन्टेड पनि हुनु पर्यो के, मजदुरमुखी बन्नु पर्यो, त्यस्तो श्रमजीवी मुखी बन्नु पर्यो, जनसेवाग्राही मुखी बन्नु पर्यो। जनताले सेवा किन पाएको छैन भन्दाखेरि हाम्रा लेन्दी प्रोसेसहरूले पाएको छैन। नागरिकता लिन आउने जनताले 3 दिनमा नागरिकता दिने भनेर कानुनमा व्यवस्था छ, हामीले त तत्काल दिन्छौँ। अब 3 दिनमा दिने भन्ने चाहिँ नागरिकता दिने व्यवस्थालाई तपाईँको चाहिँ कानुनले एक दिनमा दिने, यी प्रोसेस पुरा गरिसकेपछि कानुनले एक दिनमा नागरिकता दिने, एक दिन यसरी रजिस्ट्रेसन गर्ने, रजिस्ट्रेसन गर्नलाई यी कि यी डकुमेन्टहरू चाहिन्छ भन्ने कुराहरू त हामीले कानुनमा व्यवस्था गरेका छौँ भने अब मुलुकी ऐन छ नि, मुलुकी ऐनको कुराहरू उतिखेर राणाकालमा बनेका कानुनहरू हामी अहिले प्रयोग गरिराखेका छौँ। अहिले तपाईँलाई म एउटा उदाहरण दिन्छु। हिजो सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भनेर चाहिँ कुनै पनि दलले राजनीति गर्नु हुँदैन र कर्मचारीहरूले चाहिँ राजनीतिक गतिविधि गर्नु हुँदैन भनेर बनेको निजामती सेवा ऐनको दफा अहिले पनि छ। र अहिले हामी के गरिराखिरहेछौँ भन्नुहुन्छ भने 62-63मा के अरे 46 सालमा सिंहदरबारबाट कर्मचारीलाई बाहिर निकालियो, परिचय पत्र लिएरै कर्मचारी पनि बाहिर आएका छन्। 62-63मा पनि दलको आह्वानमा हामी बाहिर निस्क्यौँ, किनभने नागरिक अधिकारका लागि हामी लड्यौँ। न त्यतिखेर संविधानमा के भनेको थियो भने राजाको विरोध गर्न पाइँदैन भनेको थियो। हामी बाहिर निस्क्यौँ, सडकमा निस्क्यौँ, सरकारलाई असहयोग गर्ने वातावरण हामीले सिर्जना गऱ्यौँ। हो, यसले के देखाउँछ भन्दाखेरि अहिले कर्मचारीहरू राजनीतिक रूपले सचेत छन्, जागरुक छन् र राजनीतिमा प्रतिबद्ध छन्, राजनीतिक दृष्टिकोणमा प्रतिबद्ध छन् र सेवा प्रवाहमा तटस्थ बनाउने कुराहरूमा हामीले ध्यान दिन सकेनौँ। दलीय प्रभावको कारणले, दलीय स्वार्थको कारणले आज हामीले चाहिँ यो चाहिँ निजामती प्रशासनलाई सेवा उन्मुख बनाउन सकेनौँ।
जस्तो
ट्रेड युनियनहरूको पनि त्यही हो। म तपाईँलाई यहाँ जोड्न चाहन्छु, म अध्यक्ष भएको बेला के गरियो भन्दाखेरि जनतासँग ट्रेड युनियन भनेर हामीले अभियानै सञ्चालन गऱ्यौँ र त्यो अभियान नेपाल निजामती कर्मचारी सङ्गठनले अहिले पनि चलाइराखिरहेछ। हामी ट्रेड युनियनको तर्फबाट पनि के गर्न चाहन्छौँ भने जनतालाई सेवा दिँदाखेरि एकदम मुस्कान सहितको सेवा, क्षतिपूर्ति सहितको सेवा, यो कुरालाई हामीले ग्यारेन्टी गराउने दिशामा हामी अगाडि बढिराखेका छौँ। ट्रेड युनियनको तर्फबाट सरकारले त्यसलाई के गरिरहेछ भन्दाखेरि यो क्षतिपूर्ति सहितको भन्दाखेरि कसरी कर्मचारीलाई चाहिँ दण्डित गराउने भन्ने हिसाबले हेरेको छ। क्षति कसले दिने भन्दाखेरि राज्यका नीति, राज्यका प्रोसेसहरू गलत छन्, यसलाई परिवर्तन गर्नुपर्ने कुराहरूलाई हामीले ध्यान दिएका छैनौँ। यो कार्यविधिमा पनि परिवर्तन गरेर लानुपर्छ।
जस्तो यही प्रसङ्गमा तपाईँलाई के लाग्छ, यो राजनीतिक नेतृत्व र राजनीतिक सत्ताले कर्मचारीहरूलाई भ्रष्ट बनाएको हो कि वा कर्मचारीहरूले चाहिँ आउने राजनीतिक नेतृत्व र सत्तालाई अलिक भ्रष्ट बनाएको हो? तर यो आम बुझाइ चाहिँ के छ भने एउटा राजनीतिक दलका नेता मन्त्री हुन्छन्, त्यहाँ ब्युरोक्रेसी बुझ्दैन, उसलाई चाहिँ कर्मचारीहरूले भनेको ब्युरोक्रेसीले घेराबन्दी गरेर उसलाई पनि भ्रष्ट बनाइदिन्छ, काम गर्न दिँदैन भन्ने आरोप पनि छ नि।
म तपाईँलाई यति भन्छु, तपाईँ एउटा मन्त्री चाहिँ त्यो मन्त्रालयको नेतृत्व गर्दाखेरि बाहिर सञ्चार माध्यमबाट पनि के आउँछ भन्दाखेरि त्यो मन्त्रालयमा करप्सन छैन भन्ने कुरा आउँछ, होइन? त्यो मन्त्रालयमा करप्सन छैन भन्ने कुरा आउँछ। अर्को मन्त्री त्यही मन्त्रालयमा मन्त्री भएर आउँदाखेरि के हुन्छ, त्यो मन्त्रालयमा चरम करप्सन छ भन्ने कुरा आउँछ। तपाईँ कर्मचारीले सिकाएको भए त त्यो जुन एउटा मन्त्री बस्दाखेरि, म तपाईँलाई नामै दिन्छु, लालबाबु पण्डित सामान्य प्रशासन मन्त्री हुँदाखेरि उहाँको आचरणमा कसैले प्रश्न उठाउने कुराहरू आएन नि। निजामती सामान्य प्रशासनसँग पनि कसैले प्रश्न उठाएन, उहाँले गरेका हरेक निर्णयहरू निर्विवादित रहे। तर अरू मन्त्रीहरू बस्दा किन विवादमा रहे, यो कुरा हामीले एनालाइसिस गरौँ। म तपाईँलाई भन्छु, म निजामती कर्मचारी सङ्गठनको अध्यक्ष थिएँ, त्यतिखेर सामान्य प्रशासन मन्त्रालयसँग हाम्रो ठुलो डिबेट भयो त। किन भन्दाखेरि नीतिमा विधिमा नचलिदिँदाखेरि डिबेट भयो। त्यतिखेर एमालेको सरकार थियो, हामीले आन्दोलन गर्नु 2 दिनसम्म कार्यालय बन्द गर्नुपर्ने अवस्थाहरू सिर्जना आयो। त्यसले गर्दाखेरि विधि प्रक्रियाबाट चाहिँ एउटा पद्धति निर्माण गरेर अगाडि जाने कुरामा सबैलाई सही हुने गरी गर्ने निर्णयहरू किन हामीले गर्न सकेका छैनौँ, किन स्वार्थपरक गरिराखेका छौँ? तपाईँलाई म यो अर्को पनि जोड्न चाहन्छु। अहिले सामान्य प्रधानमन्त्रीज्यू बहाल हुँदाखेरि के भन्नुभयो, म कुनै पनि मन्त्रालयमा सचिवहरू फेरबदल गर्दिनँ भन्नुभयो। तर अहिले हेर्नुहोस्, इतिहासमै सबभन्दा बढी कुनै पनि सचिव त्यतिखेर रहेको ठाउँमा सचिव बस्नै पाउनु भएन त। रिटायर हुनु 15 दिन अगाडि, एक महिना अगाडि सचिव नियुक्ति भयो, 15 दिन अगाडि सचिवको सरुवा भयो। तपाईँ सिडिओहरूको सरुवा, तपाईँ सिडिओ त्यसै गरी सरुवा भएको छ, एलडिओहरू त्यसै गरी सरुवा भइराख्नु भएको छ। कार्यालय प्रमुखहरू, कोही पनि कार्यालय प्रमुखहरू आफ्नो कार्यालयमा वर्ष दिनसम्म बस्न पाउनुहुन्न। कार्यालय बुझ्दै चाहिँ कर्मचारीहरूको सरुवा गरिराखेको छ। वाइ, किन? उसले यदि त्यहाँ काम गर्न सकेन भने त उसलाई दण्डित गर्न सकियो नि त, विभागीय कारवाही त गर्न सकिन्छ नि, तर उसलाई सरुवा गरिन्छ। किन सरुवा गरिन्छ भन्दाखेरि मन्त्रीको स्वार्थ अनुकूल काम गरेन। मन्त्रीको स्वार्थ के छ, केमा जोडिएको छ त? जनतालाई सेवा दिने कुरामा सेवा दिएन भने यो यो कुरामा तैँले चाहिँ जनतालाई सेवा दिने कुरामा, यो यो कुरामा चाहिँ बजेट खर्च गर्ने कुरामा तैँले काम गरिनस् भन्ने। अहिले म तपाईँ यस्तो चाहिँ भयङ्कर चाहिँ चुनौतीपूर्ण ठाउँमा हामी उभिएका छौँ। साधारण खर्च अघिल्लो वर्ष 137% भयो, विकास खर्च 23% भयो। हेर्नुहोस् है, हामी यो ठाउँ छौँ। पुँजीगत खर्च गर्न नसक्दाखेरि पुँजी परिचालन हुन सकेन, अर्थतन्त्रको विकास हुन सकेन। साधारण खर्चले के गर्यो? अर्थतन्त्रलाई डामाडोल बनायो। भनेपछि उत्पादनमूलक क्षेत्रमा हामीले जुन लगानी गर्नुपर्छ राज्यले, त्यो चाहिँ लगानी नै गर्न सकेन। यो ठाउँमा उभिएका छौँ भनेदेखि हामी किन प्रश्न गर्दैनौँ? हामीले पुँजीगत खर्च हामीले छुट्याइराखेका छौँ, त्यो खर्च किन भएको छैन भनेर प्रश्न हामीले किन उठाइराखेका छैनौँ? राज्यले किन कारवाहीको विषय चाहिँ त्यो ठाउँलाई चाहिँ गरिराखेको छैन त? तपाईँको चाहिँ समग्र कर्मचारी प्रशासनलाई चाहिँ अब चाहिँ अघिल्लो सरकारले बजेट ल्यायो, त्यो बजेटलाई कार्यान्वयन गर्ने दिशामा किन हामी केन्द्रित भइराखेका छैनौँ? कार्यान्वयन गर्ने बजेट, कार्यान्वयन गर्ने कुन बजेट? साधारण खर्च होइन, कर्मचारीले तलब, कर्मचारीलाई भत्ता या चाहिँ गाडी खरिद गर्ने कुरामा होइन। तपाईँको बाटो बनाउने, खानेपानी बनाउने, विद्यालय बनाउने होइन, चाहिँ विद्युत उत्पादन गर्ने, यी चाहिँ सारा कुराहरू छन् नि। यतातिर किन बजेट खर्च भइराखेको छैन? यो हामीले किन खोजेको छैन? सरकारको ध्यान त्यसतर्फ किन गइराखेको छैन? जानुपर्ने त त्यो हो नि। सम्बन्धित मन्त्रीले वा चाहिँ बजेट चाहिँ पर्याप्त रूपले राख्नुपर्ने, तर खर्च चाहिँ गर्नु नहुने किन गरिएको छैन, यो खोज्नु पर्यो। र जनताले पनि यो चासो दिनु पर्यो कि मलाई छुट्याइएको बजेट किन खर्च भएन? मलाई मेरा लागि छुट्याएको हो नि। मेरो गाउँमा चाहिँ कुलो बनाउने, मेरो गाउँमा चाहिँ खानेपानी ल्याउने, मेरो गाउँमा स्कुल बनाउने, मेरो गाउँमा चाहिँ अरू पूर्वाधारहरू निर्माण गर्ने, बाटो बनाउने, यो बजेट चाहिँ किन खर्च भएको छैन? तपाईँ हिजो एउटा कुन अनलाइनले दिइराखेको थियो, चाहिँ पुल बनिसक्नुपर्ने बेलामा पिलर पनि बनाउन सकिएन, किन? त्यो ठेकेदारलाई किन कारवाही हुँदैन?
अब त्यो कारवाही कहाँ हुन्छ भन्दाखेरि कर्मचारीमा केन्द्रित हुन खोजिन्छ। किन चाहिँ वर्षौंसम्म काम नगर्ने ठेकेदारहरूलाई कारवाही हुँदैन? किन घुस लिने कर्मचारीलाई कारवाही गरिन्छ, घुस दिने मान्छेलाई कारवाही गरिँदैन? घुस लिने मात्र होइन नि, घुस दिने, घुस खानलाई उत्प्रेरित गर्ने चाहिँ जोसुकै नागरिक हो त्यो दण्डित हुनु परेन। अब हामीले घुस लिने र यसो गर्न नसकेको कारणले नै वास्तवमा यहाँ अनियमितता जागेको छ। र सेवा राज्य चाहिँ हामीले बुझ्नुपर्ने कुरो के हो भन्दाखेरि राज्यको संयन्त्रहरू निर्माण भएको छ, कर्मचारीहरू चाहिँ राखिएको छ। यो किन भन्दाखेरि जनता र राष्ट्रको सेवा गर्नलाई। तपाईँ स्क्यान्डिनेभियन कन्ट्रीतिर, विकसित देशतिर जानुभयो भने के हुन्छ भन्दाखेरि कोही मान्छेले सेवा पाएन भन्दाखेरि कानुन त्यहाँ बाधक छ भने त्यो कानुनलाई तत्काल संशोधन गरेर उसलाई सेवा दिइन्छ। तर हाम्रोमा सेवा दिइन्छ त्यसरी दिइँदैन। सेवा दिइहाल्यो भन्दा रातिसम्म बसेर काम गरेर कर्मचारीले सेवा दियो भनेदेखि किन रातिसम्म बसेर काम गर्यो यसले भनेर खोजी गरिन्छ कि उसले यो अतिरिक्त समय बसेर काम गरिराखेको छ कर्मचारीले भने त्यहाँ पनि प्रश्न उठाउने, अनि अलि अगाडि काम छोडिदियो भनेदेखि त्यहाँ पनि प्रश्न उठाउने।
अर्को यो चाहिँ जस्तो यही प्रसङ्गमा अरू देशहरूमा चाहिँ खास गरी निजामती कर्मचारीहरू जनताप्रति उत्तरदायी वा जनतासँग डराउने, हाम्रो चाहिँ राजनीतिक नेतृत्वसँग डराउने, निजामती कर्मचारीहरूसँग जनता डराउने भनेको सरकारी काम भनेपछि जनताको आङजिरिङ्ग हुने स्थिति छ नि। जनतासँग जोड्नको लागि के गर्नुपर्छ? कि निजामती कर्मचारीहरूले पनि केही त करेक्सन गर्नुपर्ने होला नि।
मैले अघि भने नि, जनतासँग ट्रेड युनियन भन्ने कुराहरू हिजो म निजामती कर्मचारी सङ्गठनको अध्यक्ष हुँदा यो कार्ययोजना अगाडि सारेँ। जनताका माझमा जानु पर्यो कर्मचारीहरू। अब जनतालाई चाहिँ नागरिकता पासपोर्ट दिनलाई सिंहदरबार किन आउनु पर्यो? जिल्ला प्रशासन कार्यालयबाट त्यहीँबाट हाम्रो सफ्टवेयर निर्माण गरेर त्यहीँबाट पासपोर्ट दिए हुँदैन? किन काठमाडौँ आउनु पर्यो? होइन, मैले भन्न खोजेको त्यो नागरिकता लिनलाई किन जिल्ला प्रशासन कार्यालय सिडिओ कार्यालयमा आउनु पर्यो? हामीले चाहिँ गाउँपालिका नगरपालिकाबाट किन नागरिकता नदिने, त्यहीँबाट नागरिकता दिउँ न भने जुन अधिकारलाई तल लाने कुराहरू छ नि, तपाईँ म यहाँ जोड्छु, म स्कुलमा पढ्दा मेरो स्कुलको छाना उड्यो, छाना उडिसकेपछि के भयो भन्दा त्यो कर्कट पाता लिनलाई काठमाडौँ आउनु पर्यो। तर 51 सालमा एमालेको सरकारले गाउँलाई नै 5 लाख रुपियाँ दियो नि, अनि कर्कट पाता त त्यहीँ गाविसले किन्न सक्ने रहेछ, बजेट त त्यहीँ रहेछ, सबैलाई बजेट दिन सकिने रहेछ। अहिले करोडौँ करोड चाहिँ निर्वाचन क्षेत्र चाहिँ गाविसमा नगरपालिकामा बजेट गएको छ, केन्द्रमा त बजेट नराख्दा हुँदो रहेछ नि त, चल्न त चल्दो रहेछ। त्यसले गर्दा यो शैलीलाई परिवर्तन गर्नु पर्यो र मेरो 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 अधिकार, सेवा लिने अधिकार हो र सेवा लिँदाखेरि मैले कर्मचारीलाई डिमोटिभेट गरेर हप्काएर दब्काएर पनि होइन, उसलाई उत्प्रेरित गरेरै मैले सेवा लिनुपर्छ भन्ने जनता र कर्मचारी बीचको अन्तर सम्बन्धलाई हामीले व्यवस्थापन गर्न सकेनौँ। अर्को कुरो, डन्डा कहाँनिर छ भन्दाखेरि मन्त्रीको अनुकूल काम गरेन भने त कर्मचारी सरुवा हुने भयो। एकजना सचिवले भन्नुहुन्थ्यो, म मन्त्रीको सचिव बन्ने वा सरकारको सचिव बन्ने, सरकारको सचिव बन्यो भने मलाई हटाइदिइहाल्छ, मन्त्रीको सचिव बन्यो भने प्रिय बनेर मैले काम गरेँ भने मलाई त्यो मन्त्रालयमा राखिराख्छ। एकजना सचिवले मलाई भन्नुभएको थियो, यो उहाँले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ भनेदेखि उहाँले ए उहाँको मेरो भावना बोलिदियो भन्ने त लाग्ला, तर के भने कति चाहिँ गम्भीर प्रश्न छ, सचिव मन्त्रीको सचिव बन्ने, सरकारको सचिव नबन्ने। हेर्नुहोस् है, मन्त्रीको सचिव बन्नुपर्ने अवस्थाको अन्त्य हामीले गर्छौँ गर्दैनौँ त? राइट म्यान, राइट प्लेस र राइट टाइम हामीले ध्यान दिन सक्छौँ सक्दैनौँ? योग्यता क्षमताका आधारमा मान्छेलाई काम दिने कुराहरूमा हामीले ध्यान दिन सकेका छैनौँ निजामती प्रशासनमा। वितरण प्रणालीमा पनि कस्तो छ भन्दाखेरि अध्ययन गर्न जाने कुराहरू भयो, तपाईँको दैनिक भ्रमण भत्ता लिने कुराहरू भयो होला, काम दिने कुराहरू भयो होला, तालिम लिने कुराहरू भयो होला, होइन, यस्ता खालका अवसर दिने कुराहरूमा पनि विभेदपूर्ण छ। सरुवा गर्ने कुरामा मन्त्रीको किन इन्ट्रेस्ट? निजामती सेवा ऐनले व्यवस्था गरेको छ, एउटा सहसचिवले एउटा लेभलसँग सरुवा गर्छ, सचिवले अर्को लेभलसँग सरुवा गर्छ, सहसचिवभन्दा माथि मन्त्री इन्भल्भ हुने। तर कार्यालय सहयोगीको सरुवा गर्नको लागि सभा सचिवहरू, राजनीतिक दलका नेताहरू अनि हामी जस्ता ट्रेड युनियनका पात्रहरू पनि जानुपर्ने अवस्था किन भइराखेको छ? किन भइरहेछ त? तपाईँ एउटा मान्छे सरुवा मागिराखेको छ, निवेदन हालेको छ, उसको सरुवा गर्नुपर्ने अवस्था छ, तर त्यो सरुवा रोक्नको लागि अर्को जबरजस्ती निवेदन हालेर त्यसलाई सरुवा रोकिन्छ किन?
यो खालको पूर्वाग्रहीपूर्ण व्यवहारहरू हामीले भोग्दै आएका छौँ नि, यसको अन्त्य हुनु पर्यो। त्यसपछि जनतासँग उत्तरदायी प्रशासन हुन्छ। होइन भने त मन्त्रीसँग उत्तरदायी बनाउने गरी राज्यका नीतिहरू छन् र मन्त्रीसँग उत्तरदायी, हाकिमसँग उत्तरदायी। अबको कार्य सम्पादन मूल्याङ्कन पनि 360 डिग्री चाहिँ कोणमा हुनु पर्यो। त्यो भनेको के भन्दाखेरि मेरो कार्य सम्पादन मूल्याङ्कन मेरो सेवाग्राहीले गर्नु पर्यो। कति नम्बर दिने हो? 5 नम्बर, 10 नम्बर कति दिने हो? मैले आफूले कति लिने हो? मैले आफूले काम गरे बापत म सन्तुष्ट हुनु पर्यो नि। म आफै मलाई यो चाहिँ काम गर भनेर वर्क डिभिजन गरेको हुन्छ, मैले ती काम यो मैले काम गर्न सकिनँ भन्दाखेरि मैले यति नम्बर दिने भनेर 10 नम्बर मलाई दिने, 10 नम्बर सेवाग्राहीले दिने, 10 नम्बर मेरो ठ्याक्कै माथिको हाकिमले दिने र 10 नम्बर माथिबाट दिने। तपाईँ अब हेर्नुहोस् कस्तो विडम्बनापूर्ण अवस्था छ। कार्य सम्पादनमा सबै कर्मचारीहरूको कार्य सम्पादन चाहिँ 75 नम्बर छ, तर कार्यालय प्रमुखको नम्बर कति? 100 नम्बर छ। टोटल कर्मचारीको 75 नम्बर हाकिमले नम्बर दिइराखेको छ, अनि उसको हाकिमको चाहिँ नम्बर कति भयो भन्दाखेरि 100 फुटमा 100 नम्बर आइराखेको छ। यो खालको अवस्थाहरू हामीले देखेका छौँ नि। यसको अन्त्य हुनु पर्दैन? यसको अन्त्य हुनुपर्छ। अन्त्य गर्नको लागि के गर्ने भन्दाखेरि अब निजामती सेवा ऐन भनेको सङ्घीय निजामती सेवा ऐनको नयाँ ढाँचा, नयाँ प्रारूपमा ल्याउनु पर्दछ र अहिलेका ऐनले जुन जुन कुराहरूलाई चाहिँ तैँले अर्को ऐन बनाउँदाखेरि यो कुराहरू चाहिँ तैँले थपघट गर्न पाउँदैनस् है, घटाउन पाउँदैनस् है, यो अधिकार हो कर्मचारीको भनेको छ। ती कुराहरूलाई पछि के के छन् त भनेर त्यसलाई हेरेर त्यसलाई व्यवस्थापन गरेर लानुपर्छ। यसो गर्न सकियो भनेदेखि वास्तवमा चाहिँ सेवाग्राहीले मेरो मूल्याङ्कन गर्छ भन्ने बित्तिकै सेवाग्राहीतिर जनतातिर फर्किने प्रशासन बन्छ। हाकिम पनि त मेरो चाहिँ फलोवर्सहरूले मेरो मूल्याङ्कन गर्छन् भन्ने तहमा हामी पुग्ने ठाउँमा पुग्यौँ भने त हाकिमले पनि त मूल्याङ्कन, सचिवको सहसचिवहरूले चाहिँ मूल्याङ्कन गर्नुपर्ने ठाउँ भयो भने, मुख्य सचिवको सचिवले मूल्याङ्कन गर्नुपर्ने अवस्था बन्यो भने मुख्य सचिवले दिने नम्बरमा उसले चाहिँ विभेद गर्न सक्दैन नि भने मूल्याङ्कनलाई, विधिलाई, यो कुराहरूलाई हामीले ध्यान दिनुपर्छ।
अब अन्तिममा जस्तो अब हाम्रो राजनीतिक दलहरूले, राजनीतिक नेतृत्वले भनिराखेको छ, अब नेपालमा चाहिँ राजनीतिक क्रान्ति सकियो, राजनीतिक आन्दोलन हुन सके, अब मुलुकलाई चाहिँ आर्थिक अभियान आन्दोलनहरूमा लानुपर्छ, आर्थिक क्रान्ति गर्नुपर्छ भनिरहेको सन्दर्भमा अब त्यसलाई एउटा कार्यान्वयन गर्ने, एउटा नेतृत्व गर्न त राजनीतिक दलले गर्लान्, तर कार्यान्वयन तहमा पुर्याउने त फेरि पनि ब्युरोक्रेसी नै हो, कर्मचारीहरू नै हुन्। मुलुकलाई समृद्धिको बाटोमा लान आजको कर्मचारी संयन्त्र, आजको कार्यशैली पर्याप्त छ कि यसमा पनि चेन्ज गरेर जानुपर्छ?
चेन्ज गरेर जानुपर्छ, पर्याप्त छैन, यसलाई चेन्ज गरेर जानुपर्छ। तपाईँको अहिलेको निजामती प्रशासन यहाँ छ, यो ग्लोबलाइजेसनले के गरिराखेको छ भन्नुहुन्छ भने चाहिँ अमेरिकाको प्रशासन, जापानको प्रशासन, चीनको प्रशासन, भारतको प्रशासनसँग हामी कम्पिटिसन गरिराखेका छौँ। यो सिधै गएर फाइट खेल्ने गरी होइन, तर हामी कम्पिटिसन गरिराखेका छौँ। त्यसले गर्दाखेरि अबको निजामती प्रशासनलाई कस्तो बनाउने भन्ने कुरोमा सरकारले त्यस्ता खालका योजनाहरू अगाडि सार्नु पर्यो। मैले अघि भने अब चाहिँ सेवामुखी बनाउने कुरामा चाहिँ मूल्याङ्कन विधिलाई अगाडि सार्ने हो कि होइन, तलकोले माथिको मूल्याङ्कन गर्ने, माथिकोले मात्र मूल्याङ्कन गरेर पुगेन, यो कुरालाई कार्यशैलीलाई परिवर्तन गर्नु पर्यो। राजनीतिक अधिकारको फेज समाप्त भयो भन्ने कुरामा म निजामती कर्मचारी हुँ, म एउटा ट्रेड युनियन कर्मी हो। हाम्रो निजामती कर्मचारीहरूको राजनीतिक अधिकारको आन्दोलन समापन भएको छैन, समाप्ति भएको छैन। हाम्रो यो राजनीतिक अधिकार भनेको के हो भन्दाखेरि प्रतिनिधित्वको अधिकार हो। प्रतिनिधित्वको अधिकारलाई सुनिश्चित गर्न सकेको छैन। तपाईँ यही भनौँ न, राजनीतिक अधिकार सम्पन्न भएको थियो भनेदेखि अब सरकारले ऐन संशोधन गर्दाखेरि सिबिए को प्रतिनिधित्व गराउँछ नि, आम कर्मचारीहरूको प्रतिनिधित्व गराउँछ नि। सरकारले राजनीतिक अधिकार दिनै चाहिरहेको छैन, अधिकार दिनु पर्यो, अधिकार दिनु पर्यो, त्यसपछि मात्र अधिकारको आन्दोलन समापन हुन्छ। हाम्रो अधिकारको फेज अझै बाँकी रहेछ भन्ने हामीले महसुस गरिरहेका छौँ। अब उत्पादनको कुरामा उत्पादनमुखी मैले अघि भने, अब साधारण खर्च होइन, अब विकास खर्च गर्नलाई जोड दिनु पर्यो। सरकारले विकास खर्च कति दिइरहेको छ तपाईँलाई म भनौँ, कस्तो स्थिति बनेको छ भन्नुहुन्छ नि, भूकम्प पीडितहरू रोइराखेको स्थिति छ, तपाईँको प्रमुखहरू फेरिराखेको स्थिति छ, सिडिओ फेरिएको छ, एलडिओ फेरिएको छ, विकासका कामहरू गर्ने विकास अड्डाका प्रमुखहरू फेरिराखेका छन्। उनीहरूले कार्यालय बुझ्नै पाएका छैनन्, बुझ्दा बुझ्दै सर्व हुन्छ। त्यसले गर्दाखेरि फुल फेजमा उसले काम गर्ने, कति काम गर्ने हो भन्ने कुरालाई उसलाई एकदम स्वतन्त्र ढङ्गले काम गर्ने वातावरण दिनु पर्यो नि, अनि उत्पादनको क्षेत्रमा हामी जान सक्छौँ। त्यो दिएको छैन। हात खुट्टा बाँधेर प्रशासन चलाउँछु भन्ने कुराहरू हो। एउटा कुरामा म के भने कर्मचारीलाई फायर गर्ने कुरामा हाम्रो ऐन स्ट्रङ छ, त्यो सक्दैन, केही केही विधिहरू पुरा गर्नुपर्छ। हटाइहाल्ने कुरामा चाहिँ हटाइहाल्न सक्दैन भन्ने कुरामा कर्मचारीको मनोबल छ। अब हटाउनुपर्छ, फायर गर्नुपर्छ भन्ने मानसिकतामा फायर गर्नुपर्छ, माथि तलवार राखेर मात्रै हुन्छ भन्ने कुराहरू तपाईँ हेर्नुहोस्, कुन एउटा देशमा चाहिँ के अरे अन्याय गर्यो भने मृत्युदण्ड दिनुपर्छ भने जति मृत्युदण्ड दिए पनि तपाईँको मान्छेहरूको हत्या गर्न छोडेन, अन्याय गर्न छोडेन, अत्याचार विकृतिको बाटो छोडेन। तर के भने चेतना, के जनताको चेतना, मैले यी काम गर्नुपर्छ भन्ने कुरो, त्यो खालको चेतना स्कुलबाट, क्याम्पसबाट नै हामीले जनताको चेतनालाई माथि बढाउनु पर्यो हो। यो दिशामा हाम्रो कार्ययोजनाहरू, कार्यनीतिहरू, हाम्रा ऐन कानुनहरू संशोधन गर्नु पर्यो। ऐन कानुन कहाँ छन् भन्नुहुन्छ भने हामी झन्डै झन्डै 200वटा ऐनहरू संशोधन गर्नुपर्ने छ। अहिलेसम्म हामी ऐन संशोधनको तयारीमै छैनौँ। 200वटा ऐनहरू संशोधन गरेर त्यसलाई चाहिँ लोकतान्त्रिक गणतान्त्रिक विधि प्रक्रिया अनुसार जाने कुराहरू, जनतालाई नागरिकलाई सार्वभौम बनाउने कुराहरूमा हामी जानुपर्ने कुरामा यो कुरालाई मोटिभेट गर्ने कुरा निजामती प्रशासनलाई स्ट्रङ नै बनाउनुपर्छ। तर भारतको प्रशासन बलियो छ, त्यसले सत्ता परिवर्तन हुँदाखेरि त्यो ब्युरोक्रेसी परिवर्तन हुँदैन। तर हाम्रो ब्युरोक्रेसी के छ, नोकरीबाट हटाउन चाहिँ सक्दैन, तर के भने एकदम तरल बनाइदिने, सरुवा गरिदिने, आतंकित बनाइदिने, मनोबल गिराइदिने, यो ठाउँको अन्त्य हुनुपर्छ, पर्दैन त? यो ठाउँको अन्त्य गरौँ न। यदि नेपालको ब्युरोक्रेसी साँच्ची नै सक्षम थिएन भन्नुहुन्छ भने तपाईँ म एउटा 10 वर्षे जनयुद्धमा गाउँमा त राजनीति थिएन, दलका नेताहरू थिएन, तपाईँ विद्रोह गरिराखेको शक्ति नै गाउँमा थियो, राज्यको उपस्थिति थिएन। त्यो राज्यको उपस्थिति कसले गर्यो भन्दाखेरि स्वास्थ्य कर्मीले गरे, त्यहाँको गाविस सचिवहरूले गरे, त्यहाँको चाहिँ के अरे चाहिँ कृषि कर्मीहरूले गरे भने कर्मचारीले गरे नि त, शिक्षकहरूले गरे भने त्यहाँ पुर्याउने, राज्य पुर्याउने काम त कर्मचारीले गरेका छन् नि त, राज्यलाई जोगाउने काम त कर्मचारीले गरेका छन् नि त। राज्यमा पोलिटिकल नेतृत्व नहुँदाखेरि तपाईँ हेर्नुहोस्, यत्रो आम निर्वाचन गर्ने कुरामा चाहिँ कर्मचारीको नेतृत्वमा चाहिँ खिलराज रेग्मीको नेतृत्वमा चाहिँ पूर्व सचिव, पूर्व मुख्य सचिवहरू भएको सरकारले निर्वाचन निर्विवाद ढङ्गले निर्वाचन सम्पन्न गर्यो। क्षमता नभएको त होइन रहेछ नि। कम्तीमा ब्युरोक्रेसीलाई कुन ढङ्गले अगाडि बढाउने भन्ने कुरामा हामीले ध्यान दिउँ त राजनीतिक हस्तक्षेप नगरौँ। नेपालको निजामती प्रशासन सबल छ, सक्षम छ र गतिशील पनि छ, तर चरम राजनीतिक हस्तक्षेप, दलीय हस्तक्षेपका कारणले निजामती प्रशासनलाई तहस नहस बनाउन खोजिँदैछ। यो अन्त्य हुनुपर्छ।
जस्तो यहाँले बारम्बार भनिराख्नु भएको छ कि अन्त्यमा यो बताइदिनुहोस् कि जस्तो खालि राजनीतिक नेतृत्व र सत्ताले हस्तक्षेप गर्दा निजामती क्षेत्र पनि अराजकता यो क्षेत्रमा आयो, यसमा भ्रष्टीकरण भयो भनिराख्दाखेरि यो तपाईँहरू जस्तो सङ्गठनको पनि त त्यसमा त भूमिका होला नि त। दलगत रूपमा विभाजित गर्ने त तपाईँहरू हो नि त।
ट्रेड युनियनको कारणले दलगत रूपमा विभाजन भएको छैन। ट्रेड युनियनले हामी त एक ठाउँमा बसेर, अहिले पनि हामी ट्रेड युनियनहरू एक ठाउँमा बसेर हामी बहस गर्न खोजिराखेका छौँ, छलफल गर्न खोजिराखेका छौँ, तर किन सरकार चाहिराखेको छैन त? तपाईँ यही भन्नुहोस् न। हामी त छलफल गर्न चाहिराखेका छौँ। हामी नयाँ निजामती सेवा ऐन ल्याउँ, जनतालाई अझै चाहिँ सेवा दिने कुरामा, राष्ट्रलाई सेवा दिने कुरामा निजामती सेवा ऐन चाहिँ प्रभावकारी बनाऊ भनेर हामीले भनिरहेका छौँ। सरकार किन चाहिराखेको छैन त? यो प्रश्नले नै तपाईँको चाहिँ जवाफ आयो होला भन्ने मलाई लाग्छ। हो, हामी जिम्मेवार छौँ कि छैनौँ भन्ने कुरामा ट्रेड युनियनहरू जिम्मेवार छौँ। यो कुरामा चाहिँ दलीयकरण गर्ने कुरामा दलका नेताहरूले हामीलाई काहीँ दुरुपयोग गरे होला, मन्त्रीहरूले दुरुपयोग गर्ने कुराहरू भयो होला, हामी पनि त्यसमा दुरुपयोग भयौँ होला। हामी हाम्रो शैलीलाई परिवर्तन गर्नुपर्छ, हाम्रा ट्रेड युनियनको गतिविधिहरूलाई परिवर्तन गर्नुपर्छ, हामी अफिस आवरपछि चाहिँ ट्रेड युनियनका क्रियाकलापहरू सञ्चालन गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। अब सिबिएका कामहरू अफिस आवरभन्दा बाहिर हुन्छन् हामी भनिरहेका छौँ। हाम्रा कामहरू तपाईँ हेर्नुहोस्, हामी 7 गते हामी अफिस our पछाडि हाम्रो एउटा भेला गर्दैछौँ र अफिस our पछाडि नै गर्दैछौँ हामी। किन भन्दा अफिसलाई जनताको काम गर्ने समयमा ट्रेड युनियन कर्मीहरू कर्मचारीलाई अल्मल्याउनु हुँदैन भन्ने कुराहरू, तर ठुल्ठुला कार्यक्रमहरू भयो भनेदेखि तपाईँको अल्मलिने स्थितिहरू बन्छ। त्यस्ता कुरालाई चाहिँ फेरि तैँले यसो भन्दथिस्, किन यसो गरिस् भन्ने प्रश्नहरू उठ्नु हुँदैन भन्ने मलाई लाग्छ। हो, अब हाम्रो ध्यान राज्यको कर्मचारी प्रशासनको र ट्रेड युनियन कर्मीहरूको जनता र राष्ट्रलाई कसरी सेवा दिने भन्ने कुराहरूमा केन्द्रित हुनुपर्छ। विकास खर्चलाई कसरी बढावा दिने भन्ने कुरामा, सेवा सुविधा प्राप्ति गर्ने कुरा मात्रै होइन, हामी सेवा दिने कुराहरूमा, अधिकारको लागि मात्र होइन, कर्तव्य पुरा गर्ने कुराहरूमा हामीले ध्यान पुर्याउनुपर्छ। अबको निजामती प्रशासन त्यसतर्फ केन्द्रित हुनुपर्छ।
अन्त्यमा केही छुट्यो?
म यतिखेर वास्तवमा चाहिँ जुन ढङ्गको हामी राजनीतिक कोर्समा अगाडि बढिराखेका छौँ, त्यही राजनीतिक कोर्सले निजामती सेवालाई डोर्याउने भएको हुनाले म यतिखेर संविधान कार्यान्वयनको लागि नेपाल सरकार जिम्मेवार बन्नुपर्छ। सबै दलहरूलाई एक ठाउँमा ल्याएर जनताको अधिकारलाई सुनिश्चित गर्ने कुराहरूमा ध्यान दिनुपर्छ। यो दलीय स्वार्थको भन्दा पनि अलि माथि उठेर राष्ट्रिय स्वार्थ पुरा गर्नको लागि, समृद्धिको आन्दोलनलाई अगाडि बढाउनको लागि, कर्मचारी प्रशासनलाई मोटिभेट बनाउनको लागि र जनता सेवाग्राहीलाई पनि आफ्ना कामहरू लिने कुरामा ऐन कानुनहरूलाई राम्रोसँग अध्ययन गरेर जाने कुराहरू, मैले पाउने अधिकारहरू पाउनुपर्छ भन्ने कुराहरू माग गर्ने कुराहरूमा अलि चाहिँ सचेत ढङ्गले अगाडि बढ्नको लागि म आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र यतिखेर सबै ट्रेड युनियनहरू जिम्मेवार ढङ्गले चाहिँ यो संविधानको रक्षा गर्ने कुरामा, संविधानलाई कार्यान्वयन गर्ने कुराहरूमा ट्रेड युनियनहरू एकताबद्ध ढङ्गले, आम कर्मचारी प्रशासन एकताबद्ध ढङ्गले यो संविधान कार्यान्वयनको तहमा जानको लागि बौद्धिक समुदाय, नागरिक समाजले पनि संविधानको कार्यान्वयनमा सरकारलाई या काहीँ कमी कमजोरीहरू भए, ट्रेड युनियनकै कमी कमजोरीहरू भयो भनेदेखि औँल्याइदिनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ सिबिएको तर्फबाट।
हस्, धन्यवाद।
धन्यवाद।